र बेलाउती हाम्रो बारीको अर्गानिक
ल अब त के, अब के गर्ने सबै बेलाउती?
यो सबै बेलाउती बाँड्दिने खाइदिने।
बेलाउतीको बोटमा एउटा बाँदर आएछ कि, ए बाँदर होइन बाँदर नै आएछ। यसलाई ल हट्नु पऱ्यो, हट, यसलाई त यसले हान्नु पऱ्यो, ढुङ्गाले हान्नु पऱ्यो, हट।
लाग्ला घिरौँलाले हानिदिन्छु, नाकै भत्काइदिन्छु नि।
हेर्नु गाइस बाँदर, बाँदर नि। सरी सरी हान्छ ल टाउकोमा। तपाईँहरूलाई को कोलाई बेलाउती खानु चाहिँ हाम्रो घर आउनु है, फ्रीमा खानु पाइन्छ, जति खाए पनि छ, जति खाए पनि। नजिक नजिक भएकोलाई भन्नु, म पठाइदिन्छु। ल ल ल ल ल, यो बाटो वाइड एङ्गलमा खिचेर सानो हा पखाउने त। हेलो गाइस, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा पनि स्वागत छ। र आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ हाम्रो डेली भ्लग्सको डे 4 है, आज चौथो दिन। र साथीहरू आजको चाहिँ हजुरले भिडियो हेर्दा चाहिँ सोमबार पर्छ होला होइन, भिडियो अपलोड भएर आउँदाखेरि चाहिँ आज चाहिँ रियल टाइममा चाहिँ आइतबार हो। सो हाम्रो स्टिभ छोरा अस्ति शुक्रबार गएको थियो डुम्रे होइन, बेलुका गएको थियो स्कुलबाट आएपछि। सो अहिले 8 बजी छ, म चाहिँ रेडी भइसकेँ। अनि अब चाहिँ म गएर उसको स्कुल छ नि त आज, त्यही भएर उसको स्कुलको लागि आज म गएर उसलाई अब रेडी भइसक्यो, म गएर उसलाई लिएर आउँछु है, लिएर आएर स्कुल पठाउँछु, स्कुल पठाउनु भ्याउने गरेर लिएर आउँछु। अब म हिँडेँ 8 बजी, अब म हिँडिदिन्छु है। ल साथीहरू, म चाहिँ अब यहाँबाट हिँडेँ है। अब एकैचोटि घरमा पुगेर देखाउँला हजुरहरूलाई। अलिअलि पानी परेर बाटोमा, अहिले त बल्ल कम भयो, त परेको थियो, सबै भिजेको बाटोहरू। ल म चाहिँ यहाँ आइपुगेँ स्टिभलाई लिनलाई। यता हेर, अब घर जाने कि नजाने?
नजाने।
नजाने, आज जानु हुँदैन। अब तिम्रो बिदा हुन्छ नि, बिदा भएपछि फेरि आउँछौ? ए अनि त्यसपछि आएर चाहिँ के गर्ने रे?
फ्राइडे आउँछ, सन्डे आउँछ।
हजुर।
त्यसपछि आएर चाहिँ के, अब आउँदा चाहिँ के, आएपछि के गर्ने रे? ल ल नमजा ल जानु ल, ल अब जाने, फेरि बिदामा आउने त। ल ल अब गएर त घर जानु भने, अब आयो भने त घर जानु भने हो, अब अर्को छुट्टीमा आउँदाखेरि त घर जानु भने हो।
जानै पर्ने भयो।
अब
धेरै बस्छ भनेको है।
ल ल 9 नै बजेको म फर्किन्छु अब। ल खै रिक्क। ल हामी चाहिँ अहिले फर्क्यौँ है, हामी चाहिँ घर जाँदैछौँ। अहिले चाहिँ घाम लाग्छ, बाटो पनि पुरै सुकिसक्यो। त्यहाँदेखि यता त उता कस्तो हाम्रो घरतिर कस्तो चिसो थिएन। मेरो छोराले चाहिँ नमजा लागिरहेको अरे। छोरो तिमीलाई नमजा लाग्यो है घर जान?
हजुर।
यहीँ बस्ने मन लाग्थ्यो हो। अब के गर्ने त?
डुम्रेमा बस्ने।
ल अब अर्को पालि आउने, फेरि बिदा हुन्छ नि, फेरि आउने है। अब दसैँको बिदा हुन्छ धेरै, त्यही बेलामा एरिकहरूलाई हाम्रो घर बोलाउने। तिमीलाई घर जान कस्तो झ्याउ लाग्यो है? घर रमाइलो कि डुम्रे रमाइलो?
रमाइलो।
ल अब एरिकहरूलाई दसैँमा धेरै बिदा हुन्छ नि, हाम्रो घर बोलाउने है। ल ल हामी चाहिँ घर आइपुग्यौँ है। अहिले चाहिँ 9:30 हुन लागिसक्यो।
ल खालाम अब स्कुल जानु पर्यो।
ल अब ढिलो हुन लागिसक्यो, छिटो छिटो स्टिभलाई लुगा लगाएर हामी रेडी ब्याग स्याग रेडी पारेर स्कुल पठाइदिइहाल्छौँ। गाह्रो, बिहान उठेर जाऊ आऊ, राति राति पुऱ्याउनु जाऊ अस्ति। छोरो घुम्ने चाहिँ तिमी, दुःख चाहिँ हामीलाई, तिमी घुम्ने दुःख ड्याडीलाई है। पुऱ्याउन जाऊ राति राति पानीमा रोज्दै आऊ, फेरि बिहान बिहान फेरि लिन जाऊ, हो कि होइन?
दुःख भयो भन।
भएन।
भएन ड्याडीलाई दुःख भएन? ल ल अब एक दिन स्कुल हाल्दैन केही हुन्थेन, अब एक्जाम आउला, स्कुल हाप्न भएन, त्यही भएर चाहिँ यसलाई हामीले स्कुल जसरी पनि लान पऱ्यो, लान पर्छ अहिले चाहिँ। ल छिटो छिटो लुगा लाइन्छौँ, अनि ब्याग स्याग टिफिन रेडी पारेर म फेरि स्कुल पुऱ्याउन गइहाल्छु स्टिभलाई। रुटिन पनि आइसक्यो स्कुलको स्टिभको। ल साथीहरू अहिले चाहिँ 4 वर्षको, मैले स्टिभलाई स्कुलबाट लिएर आइसकेँ। दिनभरि चाहिँ म भिडियो एडिटिङ गर्ने, भिडियो अपलोड गर्ने, अब थम्बनेल बनाउने, अनि एकछिन सुत्यो, त्यो त्यतिमै काम गएँ। मैले बिहान हजुरहरूसँग बोलेपछि स्टिभलाई स्कुलमा लगाएँ, ल्याएँ, खाना लगाएँ, खानासाना खाएँ, दिनभरि काम गरेँ, एकछिन सुतेँ, अनि फेरि स्टिभलाई लिएर आइसकेँ। अहिले स्टिभले आइसक्रिम खाँदैछ। आज स्टिभलाई एकदम नमजा लाग्यो अरे, डुम्रेबाट आउनु पऱ्यो भनेर, त्यही भएर अनि उसलाई आज स्कुलबाट पनि चाँडो लिएर आएको, अलिकति चाँडै त होइन, उसलाई चाहिँ चाँडै लिन आउँछु भन्थेँ मैले बिहान। उसलाई अनि त्यो चाँडै लिन जाने भन्थ्यो बिहान।
अनि नमजा लागेको भएर अनि आइसक्रिम पनि खाने भन्थ्यो, अनि त्यो आइसक्रिम पनि बनाइ किनिदिएको। अनि चिसो पनि खान्छु भने चिसो पनि दिन्छु अहिले, त्यो एउटा ठुलो चिसोको भाँडो। अनि अर्को के स्टिभ, आइसक्रिम चिसो अनि अर्को के खानु भने तिमीले?
मोमो।
अनि मोमो, हिजो मम्मी ड्याडीले मोमो बनाएर खाएको थियो। हामी सबै किमा चाहिँ भ्याएको थिएनौँ कि, आधा किमा मात्रै खाएको थियौँ होला हामीले, आधा किलो पनि आधा। अनि टन्नै छ, आज बनाएर हामी पनि अलि खाजा खान्छौँ त्यही, स्टिभलाई पनि त्यही खुवाइदिन्छौँ। अनि स्टिभ ह्याप्पी हुन्छ अरे होइन त? आइसक्रिम खान पाएर ह्याप्पी छ कि छैन? आइसक्रिम खान पाएर ह्याप्पी छ कि छैन? छु भनिदिनु मजाले।
टु।
ल चाहिँ मलाई एउटा एक चम्चा आइसक्रिम खुवाइन्छ अरे। ल
कस्तो आलु हो।
कति मिठो आइसक्रिम रहेछ बाबुको त।
खानु भएर भने होइन नखाइ भने छोराको मुख चम्चा त
खायो मैले खाएको आइसक्रिम त, यसले त चाट्या मात्रै हो। के अरे कस्तो यो फ्लेभर त त्यति मिठो त होइन क्या है,
उसको के अरे
पत्याएन जस्तो।
होइन पाइनएप्पलको
ए अँ खासै है मिठो, एभरेज हो, एभरेज।
मिठो
स्ट्रबेरी चक्लेटहरू नै मिठो हुन्छ। चिया कस्तो गुलियो बनाएको तिमीले, आम्मामामा घाँटीमै क्याप्पै बनाएर हेत्तेरी।
अझ लास्टै गुलियो क्यामेरा देखाउँदै ह्याट्टै खाने बेला खाएर आइछ र
मम्मीलाई नै खुवाइन्छ अरे।
फेरि त पालि।
ओहो मलाई फेरि आमामामा, यसलाई खान लान सक्यो, यसलाई धेरै ठुलो भइसक्यो बट्टा, 40 हो, धेरै ठुलो त होइन।
कति मिठो भयो। ठुलो ल्याएर
ल बाबुले मलाई फेरि खा भने एकचोटि म फेरि खाइदिएँ त। रिसायो रिसायो?
टप टप टप।
खाऊ मजाले खाऊ, पक्रिनु चाहिँ धेरै खाऊ न, ल खाऊ खाऊ।
कति
ल हाम्रो चाहिँ मोमो तातिसक्यो होइन।
यति भन्छ।
यो ड्याडीलाई
हाम्रो यो मोमो अनि हिजै बनाएको थियो कि अहिले बनाएको त नि अहिले यो डल्लोहरू चाहिँ
भर बनाएँ नि मैले।
हो र? ए
यत्रो बेर अनि के अरे बसेको छु नि।
के मात्रै हिजोको?
यो कसको मम्मी?
यो मेरो
ए ल ल ल, हामीलाई चाहिँ मोटीले मोमो बनाएर ल्याइदिए, अब हामी खान्छौँ है चिसो मोमो।
अनि यति।
यो चाहिँ आजको खाजा, किमा चाहिँ हिजोको, बटारेको चाहिँ आज अरे है। ल स्टिप तातो छ मोमो छैन, अब खाएर देखाइदिनु त एक पिस गममा। हाम्रो स्टिपले चाहिँ हाम्रै भिडियो हेरेर आएछ युट्युबमा है।
मैले खाएको देखाउनु होला, तातो खानु पर्ने
अनि गोपिसकेको त अनि
फुकिने हो नि त आधा घन्टा जति।
यसले खाएको देखाइदिनु पऱ्यो, यसले हिजो खाएन नि त। खै स्टिपले खाएको देखाउँछु म, स्टिपले खाएको देखाउँछु। स्टिप त क्या कपाल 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 भन्छ नाथे,
कपाल।
यस्तो फुटाएर खाइदिनु रहेछ उसले त। बिर्सिरहेको। अनि हाम्रो स्टिपले चाहिँ मोमो खाने साँच्चै स्टाइल यस्तो छ, यो किमा खाँदैन कि उसले, बाहिरको मैदा मात्रै खान्छ। यो खान्छ खान्न हौ? खान्न, मैदा मात्रै खान्छ। के हो के हो खै, अब यसलाई त मैदा मात्रै बनाएको सुन्दैन बाहिर नि होइन, बटर नि नसुन्दैन।
जेली हो यो। जेली पो होइन, म त मोमो भरे खाइरहेको छ।
म पनि खान्छु तर तातो छ होला, तर मलाई तातो भयो भने गममा हाल्छु, जेसुकै होस् जेसुकै होस् गम गम खाइदिने हो होइन। कपाल साह्रै अल्झाउँछ मेरो। हिजो भने आज तातो खानु, आज अझ तातो खानु भयो, तर त्यो बब्बर मिठो भयो आज, सही भयो सही। ल गाइज, हाम्रो चाहिँ होइन घरमा यहाँ बेलौतीको बोट छ, बेलौतीको बोटमा एउटा बाँदर आएछ कि, ए बाँदर होइन बाँदर नै आएछ। यसलाई ल हट्नु पऱ्यो, हट, यसलाई त यसले हान्नु पऱ्यो, ढुङ्गाले हान्नु पऱ्यो, हट।
लाग्ला घिरमलाले हानिदिन्छु, नाकै भत्काइदिन्छु नि।
हेर्नु गाइज बाँदर, बाँदर नि बेलौती टिप्या कि घाउले टिप्या हो?
यो के को बोट हो?
त्यो त आँपको बोट हो, त्यसको साइडमै छ नि त बेलौतीको, केही नै भएन त।
अनि आँपको बोटमा के
त्यहाँबाट यता पनि पुग्न चढ्न मिलिहाल्छ नि।
लाउनु घिरमला पुग्नु।
फाल्तु फाल्तुमा क्याच गर्छ एक हातले, क्याच। बाँदर नि। म बरु रुखमा चढ्न सक्दिनँ, हाम्रो सम्झना चाहिँ डेन्जर चढ्छ रुखमा है। यति हो भयो।
बेलाउती पनि टिप्ने हो, टिप्ने हो।
बेलौतीको बोटा।
ल हाम्रो सम्झना चाहिँ अहिले बेलाउतीको बोटमा चढे, अनि तर त्यहाँ बेलाउती पनि टन्नै छ। यी यहीँभरि झरे है, कति धेरै छ। मैले टिप्ने सम्हाल्नै बाँकी छ, उता उता पनि छ,
यहाँ चाहिँ अब घिरौँला टिप्न लाग्छ।
टन्न टन्नै छ कि। म अब टिपेर देखाउँछु, यति धेरै छ अझै अन्त नि कति अन्त अन्त पनि छ। म अहिले टिपेपछि एकैचोटि देखाउँछु। अनि यहीबाट घेराउला पनि छ है, योबाट आँपको बोटबाट पनि टिप्यो, अनि घेरौँलाबाट पनि चाहिँ त्यति एउटा, ए बेलाउतीको बोटमा चाहिँ जम्मै एउटा हो, त्यो पनि टिप्न मिल्छ, फाल्छु समाजमा।
ऊ होइन छैन,
यस
ऊ माथि छ अब त
कस्तो अँध्यारो आउनु रहेछ, त्यही उज्यालो नआएको। रियल लाइफमा चाहिँ के उज्यालो छ हेर्नु त, बेलाउती कति धेरै छ। ल ल ल यहीँ राखिदिउँ। म बेलाउती देखाउँछु त, बेलाउती टन्नै छ, कति टिपिसक्यो।
बेलौती गएर
ए बेलाउती खान आउने मान्छेलाई, खान मन लाग्नेलाई हाम्रो घरैभरि छ बेलाउती। अलि अँध्यारो भयो, तपाईँहरू राम्रोसँग देख्न सक्नु भएन, नभए झन् टन्नै छ। खै त यो राख्नको लागि तिम्रो त लास्टोसँग ल फाल, म च्याप्प समाइन्छ। क्या अँध्यारो आएको कि भिडियो चाहिँ? आमामा, अब त्यत्रो सामान एक घन्टा गर्दै फाल्छौ है, समाउनु सकेन। ल ए ल म यिनीहरूलाई बटुल्छु है, अब साह्रै धेरै छ बेलाउती चाहिँ। ल म बेलाउती बटुल्छु है बाटामा, अनि तपाईँहरूलाई देखाउँछु। सरी सरी हान्छ ल टाउकोमा। ल तपाईँहरूलाई को कोलाई बेलाउती खानु मन लाग्छ हाम्रो घर आउनु है, फ्रीमा खानु पाइन्छ, जति खाए पनि छ, जति खाए पनि। नजिक नजिक भएकोलाई भन्नु, म पठाइदिन्छु ठेगाना दिएर। त्यो अर्चो धारामा कि मोटी दुईवटा बुढाबुढी बेलाउती बेच्न बस्छन्, अनि अचार पनि बनाउँछन्, अनि बेलाउती पनि बनाएर राख्छन्, काटेर दिन्छन्, अलिअलि बिक्री हुन्छ।
नुन खुर्सानी
नुन खुर्सानी ठिकै हुन्छ, दिनमा 500-700 कमाउँछन् कि।
हुन्छ नि।
अँ के यत्रो बेलाउती किन खेर फाल्ने, सबै हामीले बाँडेर सकाउने।
होइन, बरु बेचेर फाइदा खाउँ, हामीलाई अलिकति दिए हुन्छ कि।
ए उनीहरूलाई हामीले दिने, अँ एकदम सस्तोमा दिने कि, मिलाएर दिने कि है। हामीले यहाँ मिहिनेत गर्नु पनि पर्दैन, आफै फल्ने यसमा, यसलाई मलसोल नै केही नै हाल्न पर्दैन, गरिबहरूलाई यतिकै दिनुहुन्छ। आमा पातो दुखेको। ल ल ल ल यो बाटो वाइड एङ्गलमा खिचेर सानो पख्ने त ठुलो छ बाटो, मेरो हातभन्दा त ठुलो छ। म अन्त नै खोज्नु पऱ्यो, तलतिर नि त धानबारी पनि खस्यो होला, धानबारीको चाहिँ नटिपौँ मैले। नदी फाल्ला फाल्छ कि हामीले यत्तिकै कोची कोची खाएर जाने हो कि कुहियार कुहियार जान्छ कि यत्तिकै बाँडिदिने अरूलाई।
बाँडिदिने हो।
त्यही त बरु बेच्ने, अलिअलि बेच्न पायो भने पैसा कमाउँथ्यो हामीले। के अब के कुहियार फाल्ने हो, के मन नलाने यति धेरै खाएर गर्ने हो, त्यस्तो धेरै खाइदियो हामी पहिलेको बेलाउती। कि कोची कोची खानु पऱ्यो। अनि हामी आफन्तहरूलाई बाँडिदिने, छिमेकीहरूलाई बाँडिदिने हो एकदम। त्यही गर्छौँ, अति धेरै हुने हो र बरु अलिअलि बेच्न पनि पाए पैसा आउँछ भनेको मान्छे।
कतै त बेच्न हुन्छ नि त।
मजाले।
घिरौला र बेलाउती हाम्रो बारीको अर्गानिक
ल अब त के, अब के गर्ने सबै बेलाउती
सबै बेलाउती बाँडिदिने, खाइदिने,
अलिअलि खाइदिनु, धेरै सोच हाम्रो छिमेकीहरूलाई बाँडिदिने है, अनि आफन्तहरूलाई म बाँड्न लैन्छ घर घर नजिक हुनेहरूलाई।
सबै बाँडिदिने।
हाम्रो स्टिभन चाहिँ मोबाइल हेर्दै नुनमा चोप्दै हाम्रै घरको अर्गानिक बेलाउती गम गम खाइरहनु भएको छ। अब उहाँले मोबाइल चलाउँदाखेरि फेरि खानै बिर्सिनुहुन्छ कहिले कहिले, के कसो? ओके, म चाहिँ बेलाउती पुऱ्याउनुतिर लाग्छु। कहाँ कहाँ पुऱ्याइदिनु भयो मेरो बेलाउती?
काका काका यहाँ बसिरहेपछि कति ठाउँ चेन्ज हुन्छ अब।
ल कति प्लास्टिक भयो त। म चाहिँ आफन्तहरूलाई बेलाउती पुऱ्याइन्छ अब स्कुटीमा सर सर घरे घरे। लास्टै धेरै बेलाउती खानु मन लाग्ने आउनु है यो भान्नुको मान्छेहरू। ल साथीहरू, अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ। ल आजको भ्लग चाहिँ खासै ह्यापनिङ भएन होइन, आज खासै कहीँ पनि गएन, केही स्पेसल गरे जस्तो लागेन मलाई। आजको भ्लग चाहिँ त्यति स्पेसल बनाउन पाइनँ मैले, त्यसको लागि सरी। ल हामीले खानासाना पनि खाइसक्यौँ, अहिले माथि सुत्न आएको। अब एकछिन मोबाइल चलाइन्छ, टिभी हेरिन्छ, बल्ल सुतिन्छ। सुतिन्छ 11-12 बजे हो। अहिले चाहिँ यतिकै आएर पल्टिनु मात्रै। छोरो चाहिँ हाम्रो होमवर्क भ्याएर खानासाना खाएर गेम खेल्न मस्त। हाम्रो मोटी चाहिँ अलिक काम गरेको भएर ऊ चाहिँ थकित छ है, होइन त? घरमा काम गर्ने भनेको अलिक उयो मात्र हो, हामी त बसेर खाने मात्रै हो। ल साथीहरू, यति भन्दै अब भोलिको अर्को भिडियोमा भेट्ने बाचाको साथै यो भिडियो म अब एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद, बाई।